श्रीमती आफ्नो रिलेटिभ जो भए पनि एमबिसीले चाहिँ भनौँ न यहाँ कोरियन सरकारलाई चाहिँ वार्ता गरेर आफ्नो श्रीमतीलाई यहाँ कोरियामा 3 महिनाको लागि आफ्नो परिवारको चाहिँ कसरी काम गरेछ, कसरी बसेछ भन्नाले एकचोटि चाहिँ ल्याउन पाउने यो।
भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो बेल आइकनलाई क्लिक गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ नेपाल एक्सप्रेस टिभी हेर्दै हुनुहुन्छ र आज हामी विशेष बनाउँदैछौँ यो कार्यक्रमलाई। आज हामीसँग एकदमै कोरियामा पुरानो बसाइँदेखि अहिलेसम्म सङ्घर्ष गर्दै समाजसेवा गर्दै आइरहनुभएका एकदमै चर्चित व्यक्तित्व जुनु गुरुङ हुनुहुन्छ। वोमेन फर वोमेन संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ अनि त्यसै गरी शुभेच्छा रेस्टुरेन्टकी सञ्चालिका पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। नेपालको पहिलो मानर्थ सिटिजनसिप प्राप्त गर्ने पहिलो नेपाली महिला हुनुहुन्छ कोरियामा र एनआरएनआइसिसी एसिया महिला संयोजक हुनुहुन्छ। उहाँका सङ्घर्षका कुराहरू, समाजसेवाका चुनौतीका कुराहरू र विभिन्न विषयमा आज उहाँसँगको कुराकानी तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। कृपया नेपाल एक्सप्रेस टिभीलाई लाइक र यो भिडियोलाई कमेन्ट गरेर अनि सेयर गरेर हौसला प्रदान गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। जुनु गुरुङ दिदी, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार भाइ।
हामी सबैको लागि सेवामा तपाईँ जुन अवस्थामा आइरहँदा कस्तो लाग्दैछ?
मलाई समाजसेवामा नै म एकदमै रमाउँछु, त्यसैमा म एकदमै खुसी हुन्छु, आत्मसन्तुष्टि हुन्छ। त्यही भएर म समाजसेवा बाल्यकालबाट नै म एकदमै समाजसेवामा चाहिँ एकदमै खुसी भएर अघि बढेको मान्छे हो। त्यसले गर्दा म एकदमै आत्मसन्तुष्टि मिल्छ।
समाजसेवा भनिन्छ नि, मान्छेमा जन्मजातै जन्मिँदादेखि नै भगवान्ले कुनै न कुनै कुराहरूको एकदमै प्रचुर मात्रामा सम्भावना दिनुभएको हुन्छ। त्यस्तै जुनु गुरुङ हुनुहुन्छ। उहाँले गर्नुभएका र उहाँ आबद्ध हुनुभएका सङ्घ संस्थाहरूको नामको बारेमा मैले केही जानकार नहुन पनि सक्छु, उहाँकै मुखबाट त्यो बाँकी कुराहरू सुन्दै जाउँला। उहाँको सबैभन्दा पहिला चाहिँ वोमेन फर वोमेन संस्थाका अध्यक्ष कहिलेसम्म हुनुभयो र त्यसपछि उहाँले त्यसमा कस्ता कस्ता गतिविधिहरू र महिलाको लागि कस्ता राम्रा कामहरू गर्नुभयो त्यसबारेमा कुराकानी गर्छौँ। साँच्चै दिदी, वोमेन फर वोमेन संस्था भनेको चाहिँ कस्तो खालको संस्था हो र त्यसमा कहिलेसम्म आबद्ध रहेर काम गर्नुभयो?
वोमेन फर वोमेन भनेको यहाँ दक्षिण कोरियाको महिलाहरूको साझा संस्था हो। यो अहिले पनि सक्रिय, एकदमै सक्रिय रूपमा चाहिँ अघि बढिरहेको छ र यो संस्था चाहिँ 2010 सालमा जन्मिएको हो। हामीहरू 4-5 जनाबाट चाहिँ सुरु गरिएको हो भने त्यहाँ पहिलो चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ 10मा जन्मिए पनि योभन्दा अघिल्लो चाहिँ एउटा संयोजक तथा हामीले चाहिँ अध्यक्ष भनिए पनि एकजना हाम्रो कोपिला बहिनी हुनुहुन्थ्यो र त्यो पछाडि चाहिँ 12देखि 14मा चाहिँ मलाई चाहिँ विभिन्न कोरियामा रहेका सङ्घ संस्थाहरूको बिचबाट चाहिँ संस्थाहरूले चाहिँ मलाई चाहिँ मनोनित गरेर चाहिँ संस्थापक अध्यक्षको रूपमा चाहिँ मलाई मनोनित गरिएको थियो। 12-14को बिचमा चाहिँ मैले अध्यक्ष भएर काम गरेँ। त्यसमा चाहिँ धेरै मैले विभिन्न नेपालको ट्रेडिसनल चाडपर्वहरू जस्तै अब तिहारहरू, दसैँ लगायत चाहिँ अब दोहोरी कार्यक्रमहरू, हरेक किसिमको चाहिँ कार्यक्रमहरूलाई चाहिँ दक्षिण कोरियामा चाहिँ सुरुवात गरेँ र त्यो जुन पहिलो नै भन्नुपर्छ, त्योभन्दा पहिला चाहिँ जस्तै तिहारका मनाउने त्यसरी चाहिँ सामूहिक रूपमा संस्थागत रूपमा मनाउने चलन पनि थिएन र दोहोरी कार्यक्रमहरू नेपालमा एकदमै लोकप्रिय भइराखेको थियो त्यो बेलामा र दक्षिण कोरियामा चाहिँ वोमेन फरले दोहोरी कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने एउटा सोच लिएर दक्षिण कोरियामा चाहिँ मैले सुरुवात गरिएको थियो। हाम्रो जुन टिमले चाहिँ त्यो पनि धेरै राम्रो भयो संस्थाबाट। र कोरियामा चाहिँ सुरुमा आउँदाखेरि कोरियन भाषाको समस्या चाहिँ अलि देखिएको कारणले गर्दा कोरियन भाषा पनि सुरुवात गरिएको थियो। त्यो पनि राम्रै भएको थियो त्यो बेलामा। र सेल्टरहरू हामी सुरुबाट नै महिलाहरू एउटा संस्थामा चाहिँ संस्था भएपछि हामीले सेल्टर सुरुवात गर्नुपर्छ भन्ने एउटा हामी महिलाहरूको सेल्टर पनि सुरुबाटै 2010बाटै सुरु गरिएको थियो भने त्यसलाई पनि हामी व्यवस्थित गर्दै ल्याएको छौँ। अहिले पनि चलिरहेको छ संस्था चाहिँ। यो एउटा महिलाहरूको दुःख पीडित र उत्पीडित महिलाहरू, बिरामीहरू सबैलाई चाहिँ बस्ने एउटा साझा सेल्टर चाहिँ महिलाहरूको चाहिँ सञ्चालन गर्दै आएको छ। प्रमुख काम चाहिँ यो पनि हो भने अर्को मेडिकल दक्षिण कोरियामा जति पनि दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ उहाँहरू बिरामी हुँदा चाहिँ ट्रिटमेन्टको लागि चाहिँ अब भनौँ न विभिन्न किसिमको फर्महरू यस्तो नहुने दाजुभाइहरूलाई चाहिँ 2012बाट मैले नै त्यो सञ्चालन गरिएको थियो। हाम्रो टिमले, मैले भन्दा पनि मेरो कार्यकालमा चाहिँ सुरु गरिएको मेडिकल अहिले पनि सञ्चालनमा छ। धेरैभन्दा धेरै कोरियामा भएको दाजुभाइ दिदीबहिनीहरूले त्यो ट्रिटमेन्ट लिइसकेको छ। अहिले पनि त्यो हरेक महिनाको लास्ट सन्डे चाहिँ गर्दै आएको छौँ, चलिरहेको छ।
चुनौतीहरूको बावजुद पनि ती धेरै राम्रा कामहरू प्रवासमा आएर गर्न सफल जुनु गुरुङको बारेमा कुराकानी गर्दैछौँ। उहाँसँगको इन्टरभ्यू हामी प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि महिला दिदीबहिनीहरू कोरियामा रहनुहुन्छ, बस्दै आउनुभएको छ र काम छोडेको अवस्थामा सेल्टरको त्यसै गरी बस्ने आवास गृहको बारेमा पनि उहाँले त्यो गरिदिनु भएको छ। विशेष गरी त्यो काम छोडेर बस्नुभएका महिलाहरूले चाहिँ हजुरलाई त्यो सेल्टरको बारेमा बुझ्नु पऱ्यो भनेदेखि चाहिँ कसरी सम्पर्क गर्न सक्नु?
कार्य समिति चेन्ज हुँदै गर्दा अहिले दोस्रो तेस्रो भइसक्यो होइन। म अहिले संरक्षकको भूमिका निभाउँदैछु। मैले चाहिँ सकेको सहयोग चाहिँ गर्छु भने काम चाहिँ अहिले सक्रिय रूपमा चाहिँ कार्य समितिले नै गर्छ होइन। अहिले चाहिँ हाम्रो पद्मा श्रेष्ठ हुनुहुन्छ अध्यक्ष, उहाँहरूको कार्य समितिले चाहिँ अहिले राम्रो, एकदमै राम्रो काम गरिरहेको छ होइन। हामीले सबैले चाहिँ आइपरेको बेलामा चाहिँ सपोर्ट गर्छु।
समाजसेवाका कुराहरू एकछिनपछि फेरि जोड्नेछौँ। नेपालको पहिलो मानार्थ सिटिजनसिप भनेको चाहिँ आदरणीय दर्शकवृन्द, कोरियामा आएर सबैभन्दा राम्रो काम गरेको मध्येबाट छनौट गरेर कोरियन सरकारले सिटिजनसिप प्रदान गर्छ। उहाँ मानार्थ सिटिजनसिप पाउने पहिलो महिला हुनुहुन्छ। त्यसको बारेमा थोरै बताइदिनुहोस् न, यो मानार्थ सिटिजनसिप भनेको के हो र कसरी तपाईँले हात पार्नुभयो?
मानार्थ सिटिजनसिपको विषयमा चाहिँ भन्नुपर्दा एउटा विदेशीले चाहिँ अर्को विदेशमा गएर भनौँ न, अब हामीले यहाँ कोरियामा आएर चाहिँ एउटा दक्षिण कोरिया सरकारसँग चाहिँ एउटा टचिङ हुने गरी एउटा टेवामूलक सेवामूलक काम चाहिँ गरे बापत दक्षिण कोरियाको सरकारले एउटा सम्मान हो, यो एउटा उपाधि हो, यो पुरस्कार दिने गरिन्छ जुन गभर्मेन्टले त्यसलाई त्यो प्राप्त गर्नलाई चाहिँ यहाँ एउटा सामाजिक भूमिकाको मात्रै ठुलो भूमिका हुँदैन, यसबाट हाम्रो हरेक ब्याकग्राउन्ड पनि उनीहरूले चाहिँ स्टडी गरेको हुन्छ। हामीले कुन चाहिँ भिजामा बसेको छ, कति चाहिँ सरकारले चाहिँ हामीले ट्याक्स तिरिराखेको छ र कति हाम्रो भूमिका चाहिँ यहाँ दक्षिण कोरिया सरकारले चाहिँ हामीले कस्तो किसिमको चाहिँ टेवा पुऱ्याइराखेको छ, उनीहरूले त्यो पनि मूल्याङ्कन गर्छ भने अर्को पाटो चाहिँ सामाजिक भूमिकामा जस्तै अब यहाँ भएको नेपालीहरूकै बिचमा पनि कति राम्रो कामहरू गरेछ भन्ने उनीहरूले चाहिँ डकुमेन्टको आधारमा चाहिँ मूल्याङ्कन गर्ने हो। र हरेक कुरालाई चाहिँ उनीहरूले ब्याकग्राउन्ड उनीहरूको हाम्रो धेरै बुझेर मात्रै दिने एउटा पुरस्कार हो। त्यो चाहिँ राम्रो काम गरे बापत दिने भनेर बुझिन्छ हामीले।
मानार्थ सिटिजनसिपको बारेमा पनि तपाईँहरूले बुझिसक्नु भएको छ। अब कोरियामा रहेका नेपालीहरूको अवस्थामा जानकार रहेर यही गत महिनाको पुसदेखि साउनसम्ममा लगभग 18 जना नेपाली दाजुभाइहरूले चाहिँ ज्यान गुमाउनु भएको छ। यो दुःखद कुरा हो, यस्तो सकेसम्म नहोस् भन्नको लागि उहाँले लेख्नुभएको आर्टिकल पनि हेलो नेपाल कोरिया र अनलाइन रेडियो गोर्खालीबाट प्रकाशन भएको छ। त्यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो नेपालीहरूको सङ्घर्ष, काम गर्दाखेरि औद्योगिक दुर्घटना कसरी न्यूनीकरण गर्ने, अनि त्यसपछि मानसिक समस्याहरूबाट कसरी छुटकारा पाउने, त्यसको विषयमा चाहिँ तपाईँहरूको संस्थाले, सङ्घ संस्थाहरूले कस्तो कार्यक्रमहरू, योजनाहरू अगाडि ल्याइरहेको छ?
2 हप्ता पहिला निकालेको थियो एउटा आर्टिकल, किनभने हामी जति पनि समाजमा चाहिँ काम गरिरहेको छौँ त्यो बिचमा मात्रै सीमित भयो जस्तो मलाई फिलिङ भयो। त्यसले गर्दा यहाँ 45,000 वरिपरि हामी दक्षिण कोरियामा चाहिँ नेपालीहरू छौँ। त्यो बिचमा कतिपयले चाहिँ के कारणले चाहिँ यो डिप्रेसनहरू बढिरहेछ, किन चाहिँ मृत्यु बढिरहेछ भन्ने विषयमा अलिकति छर्लङ्ग पारोस् होस् भन्ने उद्देश्यले मैले चाहिँ त्यो आर्टिकल लेखिएको थियो। भने त्यो न्युज निकाले बापत मलाई धेरैले फोन पनि गर्यो, भेट्दाखेरि कुरा पनि गर्यो के दिदी यो साँच्चै हो यताउता भन्ने कुराहरू धेरैले सोध्यो। त्यो हामीले सन्देशको लागि चाहिँ मैले निकालेको हो भने कतिपय दाजुभाइहरूले चाहिँ यस्तो किसिमको घटना चाहिँ हामीबाट चाहिँ नदोहोरियोस् भन्ने एउटा सन्देशको लागि निकालेको हो। वास्तवमा यो पुसबाट 2018 को उसलाई चाहिँ मैले लिएर चाहिँ यो साउन महिनासम्मको जुन 6 महिनाभित्र कति जना चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ मृत्यु भयो त भन्ने कुरामा चाहिँ प्रायःजसो चाहिँ अब आत्महत्या नै देखियो होइन। हाम्रो जुन रिसर्चमा चाहिँ धेरै आत्महत्या, त्यस पछाडि चाहिँ एक्सिडेन्ट भएको अनि बिरामी चाहिँ एकदमै कम, भन्नु बिरामी भएर मर्नेहरू चाहिँ एकदमै छँदै छैन भन्ने पनि हुन्छ। धेरै जस्तो इन्डस्ट्रियल दुर्घटना, औद्योगिक दुर्घटना र आत्महत्या नै धेरै देखियो। त्यसले गर्दा हामी आत्महत्या चाहिँ के कारणले हुन्छ भन्ने विषयमा पनि मैले एकचोटि यहाँ कार्यक्रम पनि सानो राखेको थियो, लाइभ कार्यक्रम। त्यो हिसाबमा हामी कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी अलिकति भए नि टेवा पुरोस् भन्ने उद्देश्यले आर्टिकल लेखिएको थियो।
मृत्यु भइसके पछाडि त्यसपछि भनिन्छ नि त्यसको रिजनसम्म नपुग्ने, त्यो के कारणले मृत्यु भयो, उहाँको घर फ्यामिलीहरूको समस्या के थियो भन्ने कुराहरू त्यो मृत्यु भइसके पछाडि यहाँको त्यसपछि एम्बेसीहरूको पहल चाहिँ अहिलेसम्म के भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
एमबिसी लगायत हामी सङ्घ संस्थाको चाहिँ दुई चारजना भनौँ, अब आफ्नो आफ्नो जति पनि भेगिया, आफ्नो जिल्ला, आफ्नो जातीय जति पनि जो जो मृत्यु भएछ उहाँहरू चाहिँ त्यो सम्बन्धित निकाय भनौँ न, सम्बन्धित जिल्लावासी, सम्बन्धित जातीय अध्यक्षहरू चाहिँ त्यसरी चाहिँ एक्टिभ भएर आउँछ भने अब हामीहरू चाहिँ समग्रमा प्राय जुनै पनि घटनामा चाहिँ म चाहिँ पुगिराखेको नै हुन्छु। हामी दुई चारजनाहरू चाहिँ एक किसिमले चाहिँ कारण यही हो भनेर चाहिँ धेरै कारणहरू छ, धेरै चाहिँ अब डिप्रेसनबाट नै भएको छ, व्यक्तिपछि फरक छ, किनकि धेरै जस्तो समग्रमा चाहिँ डिप्रेसनबाट नै मृत्यु आत्महत्या भएको छ।
व्यक्तिपिच्छे फरक फरक कारणहरू,
कतिको चाहिँ अब नेपालबाट टर्चर हुने, कति यहीँ आफ्नै कम्पनीबाट बढी टर्चर हुने, कति अब विभिन्न किसिमले चाहिँ डिप्रेसनहरू हुँदो रहेछ, त्यो डिप्रेसनबाट धेरै मृत्यु भएको छ क्या।
सकेसम्म त्यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँको सन्देश के छ त?
अब यसको लागि चाहिँ मैले के पहल गरेँ जस्तो लाग्छ भने पहिला हाम्रो जुन यो श्रम सहचरी आउनुभन्दा पहिला नै मैले एकचोटि चाहिँ एमबिसीमा पनि कुरा गरेको थिएँ र विभिन्न संस्थाहरूमा पनि मैले चाहिँ भन्नाले संस्थाभन्दा पनि व्यक्तिगत हिसाबमा नै अब गर्नुपर्छ भनेर मैले पोहोर परारबाट नै अब एउटा हाम्रो एकदमै मृत्युको झन्नै झन्झनै अब बढ्दै गइरहेको छ, मान्छेहरू जुन अब हाम्रो नेपाली प्रवासमा पनि बढ्दै गइरहेको छ, योलाई चाहिँ अब न्यूनीकरण भनौँ न, मृत्यु र डिप्रेसनलाई न्यूनीकरण गर्नलाई चाहिँ मैले एउटा उत्तम उपाय भनेको चाहिँ जति इपिएसमा आएको दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू एक वर्ष भिसा कटिसके पछाडि जुन 5 वर्ष भिसा नसक्दै एउटा आफ्नो फ्यामिली या श्रीमती आफ्नो रिलेटिभ जो भए पनि सरकारले चाहिँ परराष्ट्रबाट यहाँको एमबिसीले चाहिँ भनौँ न यहाँ कोरियन सरकारलाई चाहिँ वार्ता गरेर हाम्रो फ्यामिलीलाई अथवा रिलेटिभलाई बुढी आफ्नो श्रीमतीलाई होइन भने के अरे आफ्नो फ्यामिलीलाई चाहिँ यहाँ कोरियामा 3 महिनाको लागि आफ्नो परिवारको चाहिँ कसरी काम गरेछ, कसरी बसेछ भन्नाले एकचोटि चाहिँ ल्याउन पाउने एउटा भिसाको लागि रिक्वेस्ट गरेको थिएँ होइन मैले। त्यो कुरा चाहिँ अहिले गाईँ गुइँ चलिसकेको छ, सायद मेरो विचारमा अलि पछि राम्रो होला जस्तो लाग्छ होइन। त्यो अभियान चलाउन चाहिँ खोजेको सुरुबाट नै त्यो सायद एकचोटि हामी मन्त्री आउँदा पनि कुरा भइसकेको छ होइन। अस्ति नै पर हाम्रो श्रम कन्सुलर आउने बेलामा पनि स्वागत कार्यक्रममा मैले यो कुरा राखेको थिएँ भने धेरै कुराहरू यो भइसकेछ, अघि बढिसके जस्तो लाग्छ, तर अलि पछि चाहिँ सायद यो अभियान चाहिँ सक्सेस पनि हुन्छ होला।
पक्कै पनि तपाईँहरूले पनि न्युजमा हेरिराख्नु भएको छ, नेपालबाट 3 महिनाको लागि चाहिँ 1 वर्ष बिताइसके पछाडि आफ्नो परिवारहरू ल्याउन मिल्ने
अभियान चाहिँ चलाएको।
जुन अभियान उहाँले चलाउनु भइसकेको रहेछ, त्यो अभियानलाई चाहिँ सकेसम्म प्राथमिकतामा राख्दै नेपाल सरकार र कोरियन सरकार बिचमा सम्झौता भइसकेको छ, तर लागू चाहिँ भइसकेको छैन क्या, होइन दिदी?
हजुर, कुरा जस अघि बढिरहेछ, तर कहाँसम्म पुग्यो र के भयो भन्ने कुरा जानकारी चाहिँ आएको छैन।
पक्कै पनि चाँडै जानकारी आओस्। यो यस्तो प्रवासमा सकेसम्म पनि कोरियाको हकमा चाहिँ आफ्नो फ्यामिलीहरू ल्याउन नपाउने नियम अहिलेसम्म छ। भिजिट भिसाको लागि पनि एकदमै कठिन प्रोसेसहरू छन्। यो होस् र नेपालीहरू कोरियामा रहेर पनि खुसी र सुखी जिन्दगी बाँचुन्, दुःख सँगसँगै केही खुसीहरू पनि मिसियोस्। सकेसम्म कसै पनि हामी नेपालीहरूमा त्यस्तो नराम्रो समाचारहरू कसैको पनि सुन्न नपरोस्, यही कामना गर्दछु। र एनआरएन कोरिया क्षेत्र र एनआरएन कोरिया क्षेत्रको अध्यक्ष र एनआरएनए आइसिसी एसियाको संयोजकको पोस्टमा चाहिँ तपाईँले के भिन्नता पाउनुभएको छ?
वास्तवमा यो कुरा यहाँ कोरियामा एकदमै सबैजनालाई अलिकति नबुझेको जस्तो मलाई लागिरहेको छ होइन। अब यो दक्षिण कोरियामा यो महिला एसिया प्यासिफिक चाहिँ पहिलोचोटि पोस्ट नियुक्त भएकोले पनि मान्छेहरूलाई भ्रम भएको होला जस्तो लाग्छ। कतिपय त अब एनआरएन भनेको नै उहाँहरूले चाहिँ अलिकति नबुझेको अवस्था हो कि जस्तो लाग्छ, आइसिसी भनेकै नबुझेको जस्तो लाग्छ। अब हाम्रो सबैलाई होइन कि केही आफ्नो भनौँ न हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतिपय कार्यक्रममा जाँदा पनि उहाँहरू उद्घोषकहरूले भनौँ न उहाँको कार्य समितिहरूले नै अलि नबुझे जस्तो मलाई फिलिङ भइरहेको छ भने अब एउटा यहाँको हाम्रो आइसिसी भनेको चाहिँ अब एउटा केन्द्रीय कार्य समिति हो। यसबाट के अरे हामीले यहाँ कोरिया भनेको चाहिँ हाम्रो 78वटा एनआरएनहरू विभिन्न देशमा छ। झन् अब त्यो भित्रको एउटा कोरिया एउटा कन्ट्री देश हो। यसलाई एउटा हामी आइसिसीबाट एउटा कोरिया क्षेत्र भनौँ न देशको रूपमा त्यहाँ चाहिँ हामीले यहाँको एनआरएनलाई चाहिँ हामी एनसिसी भनेर चाहिँ भनिन्छन् भने हामी यहाँको जति पनि यहाँ फेरि अब अर्कै संस्था एनसिसी भएकोले गर्दा अलिकति मान्छे भ्रम हुने पनि हुन्छ कि जस्तो मलाई त्यस्तो लाग्छ भने यहाँ हामी एनसिसी कोरिया भनेर चाहिँ भनिन्छ आइसिसीबाट भन्नुपर्दा। यहाँको अध्यक्षज्यू चाहिँ यहाँको कार्यकारी अहिलेको चाहिँ कोरिया क्षेत्र भनौँ न कन्ट्रीको लागि चाहिँ उहाँ अध्यक्ष हो भने म आइसिसीको चाहिँ जुन केन्द्रीय एनआरएनको चाहिँ कार्य समिति अन्तर्गत चाहिँ म महिला संयोजक एसियाको लागि चाहिँ मनोनित भनौँ न म के अरे नियुक्त भएको हो केन्द्रीय कार्य समितिबाट। तर उहाँहरू यहाँ क्षेत्रको लागि अध्यक्ष चाहिँ जस हुनुहुन्छ भने हामी आइसिसीको लागि संयोजक हो कार्य समितिको। त्यसले गर्दाखेरि पोस्टको वर्गीय हिसाबमा चाहिँ अब यहाँ क्षेत्रको चाहिँ उहाँ हुनुहुन्छ भने हामी आइसिसीबाट चाहिँ उहाँभन्दा सायद म अलिकति माथि पोस्टमा चाहिँ पर्छु।
संसारभरि र क्षेत्रीयमा चाहिँ अलिकति फरक छ भन्न खोज्नु भएको।
क्षेत्रमा चाहिँ यसरी हो।
अवश्य पनि।
हजुर,
आदरणीय दर्शकवृन्द, कहिले कोरिया प्रस्थान गर्नुभयो? उहाँको व्यक्तिगत जिन्दगीसँग थोरै प्रसङ्गहरू जोड्नेछौँ। कोरिया कहिले आउनुभयो सुरुमा, सबैभन्दा सुरुमा?
म 2006मा आएको।
2006मा आउनुभएको। 2006मा चाहिँ कस्तो भिसामा आउनुभएको सुरुमा?
म सुरुमै म चाहिँ बिजनेस भिसामा आएको हो।
सुरुमै बिजनेस भिसामा आउनुभएको। अहिले हजुरको शुभेच्छा रेस्टुरेन्ट सञ्चालन अहिले पनि सञ्चालन गर्दै हुनुहुन्छ, त्यसमा के के प्लस पोइन्टहरू छन्? शुभेच्छा रेस्टुरेन्टमा त अब खानेकुराहरू भयो, यस्तो मिठो मिठो परिकार खाजाहरू खानेकुराहरू भयो, त्योभन्दा प्लस अरू के के सुविधा थप्नु भएको छ?
अब शुभेच्छा रेस्टुरेन्ट चाहिँ अब इन्डियन नेपाली खाना चाहिँ बन्छ यहाँ र यसमा नान, करी, तन्दुरी अब लगायत विभिन्न नेपाली सबै खानेकुराहरू भनौँ न नेवारी, थकाली भन्नाले अब विभिन्न किसिमको सबै खानेकुराहरू नेपाली परिकार सबै बन्छ यहाँ। सबैले अब मिठो छ, टेस्टी छ नै भन्छ, राम्रै भएर होला।
पक्कै पनि शुभेच्छा रेस्टुरेन्ट भन्ने बित्तिकै तोङदिमुनमा आएपछि नेपालीहरूले एकचोटि सबैजना आउनुहुन्छ, सबैजनालाई थाहा छ तोङदिमुनको शुभेच्छा रेस्टुरेन्ट भनेपछि। सँगसँगै मार्ट पनि सञ्चालन गर्नुभएको छ।
यो मार्ट पनि सँगै सञ्चालन गर्दैछु। अब बिचमा चाहिँ दुई तलामा चाहिँ रेस्टुरेन्ट हो भने तिन तलामा हामीले स्नुकर पनि चलाइराखेको छु। अहिले चाहिँ स्नुकर पुल पनि सञ्चालन गर्दैछु भर्खरै मात्र।
2006देखिको 2018 भनेपछि लगभग 10-12 वर्षको अन्तरालमा तपाईँले चाहिँ जिन्दगीलाई कस्तो पाउनुभयो प्रवासमा रहेर समाजसेवादेखिका कुराहरूदेखि लिएर चुनौती सामना गर्नुपर्छ, यस्तो हरेक कुराहरूको सामना गर्दै अगाडि बढ्दाखेरि जिन्दगी तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ पहिलो प्राथमिकता मेरो चाहिँ समाजसेवा नै मनपर्छ। मलाई कसैलाई सहयोग गर्नु र कसैको आपद विपदमा चाहिँ गएर चाहिँ सहयोग गर्नु अथवा बोलेर सहयोग गर्नु या दिएर सहयोग गर्नुमा मलाई त्यहाँ नै एकदम आनन्द मिल्छ भने मेरो खुसीको जुन मेरो रोजाइको पेसा भएकोले गर्दाखेरि त्यसमा एकदम आनन्द मिल्छ। र दोस्रो भनेको मेरो व्यापार, मेरो परिवारसँग चाहिँ घुलमिल भएर सँगै यो कामहरू गर्दाखेरि मलाई चाहिँ यो वर्षाहरू कसरी बित्यो नै मलाई थाहै छैन, एकदम रमाइलो भइरहेछ।
हजुरको नेपालको घर चाहिँ कुन ठाउँ पर्छ दिदी?
मेरो लमजुङ।
लमजुङ। अहिले परिवार सबै यतै हुनुहुन्छ?
होइन, मेरो नानी चाहिँ एकजना युएसएमा पढ्दैछ, कान्छी चाहिँ यहीँ छ, अनि हामी श्रीमान श्रीमती।
हजुर। आदरणीय दर्शकवृन्द, जुनु गुरुङसँगको कुराकानीको लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। उहाँले व्यस्त बावजुद पनि आफ्नो समाजसेवाको कामहरू अनि त्यसपछि आफ्नो व्यक्तिगत व्यवसायको कामहरूलाई पनि केही समय स्थगित गर्दै हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। उहाँका बाँकी आगामी दिनहरूमा पनि कामहरू, विभिन्न आबद्ध रहेका सङ्घ संस्थाप्रतिका कामहरू, जिम्मेवारीहरू अझै सरल बन्दै जाउन्। उहाँले सोचेका र नेपालीहरू समक्ष राम्रा राम्रा गरेका कुराहरू अझै फस्टाउँदै जाउन्। हामी सबै प्रवासमा रहेका इपिएस मार्फत आउनुभएका नेपाली दिदीबहिनीहरूको लागि पनि एकदम धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई विशेष गरी हामीले समाजसेवी भनेर भनेका छौँ। अन्त्यमा नेपाल एक्सप्रेस टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
नेपाल एक्सप्रेस टिभीलाई चाहिँ विशेष धन्यवाद, यसरी मलाई समय दिएर चाहिँ मेरो मनको कुराहरू राखिदिनु भएकोमा र भाइ नवराज भाइलाई पनि विशेष धन्यवाद। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब आइन्दा जुन जे होस् दक्षिण कोरियामा आउनुहुने सबै जुनसुकै दाजुभाइहरूले चाहिँ यहाँको अवस्थालाई राम्रोसँग बुझेर आउनुहोला। यहाँको नेपालमा सुनेको जस्तो चाहिँ अलि छैन, गाह्रो छ, काम पनि अलिक गाह्रो नै छ, पैसा भने राम्रै भयो नि काम एकदम गाह्रो छ। र यहाँको भाषा पनि त्यस्तै छ, अलिकति भाषा सम्बन्धी पनि अलिक जानेर आउनुहोला। र विशेष गरेर चाहिँ यहाँको अवस्था विभिन्न मिडियाहरूबाट अथवा फेसबुकबाट आफन्तहरूबाट बुझेर आउनुभयो भने राम्रो हुनेछ भन्ने। धन्यवाद।
हुन्छ, अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much भाइ।
आदरणीय दर्शकवृन्द, जुनु गुरुङसँगको यो अन्तरङ्ग कुराकानी अहिलेलाई यति नै। नेपाल एक्सप्रेस टिभीमा यो फेस टु फेस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनु होला भन्दै ओजेल पर्न चाहन्छु। नमस्कार।